नेपाल आइडल सिजन 6 को कन्टेस्टेन्ट र आइडलको टिम आज रिफ्रेसमेन्टका लागि चन्द्रागिरी हिल्स जाँदैछौँ।
भाइ, पहिलोचोटि केबल कार चढ्न आँटेको। खुसीको सीमा छैन आज।
खुसीको सीमा छैन।
कस्तो लाग्दैछ?
रमाइलो।
हामी चाहिँ आइपुग्यौँ होइन, अब हाम्रो अर्को टिमहरू आउँदै हुनुहुन्छ, उहाँहरू चाहिँ कतिखेर आइपुग्नुहुन्छ थाहा छैन। सो हामी चाहिँ वेट गर्छौँ अब।
हेलो एन्ड नमस्ते सबैजनालाई, नेपाल आइडल सिजन 6 को बिटिएस एपिसोडमा हजुरहरूलाई स्वागत छ। र म अहिले भालेश्वर महादेव मन्दिरको अगाडि छु। सो सबैजना हाम्रो नेपाल आइडलको कन्टेस्टेन्ट, हाम्रो नेपाल आइडलको टिम सबैजना आज घुम्न आउँदैछन्। सो मजा आउनेछ है।
हामी त एकदम गुफाबाट निस्केर कहाँ स्वर्गमा आएको जस्तो महसुस भइरहेको छ। तपाईँलाई कस्तो भइरहेको छ जिदानजी?
मलाई एकदम रमाइलो, एकदम रमाइलो भएको छ मलाई। अब यहाँ म दर्शन गर्दै, अब यहाँ आफ्नो सुरमा चिल गर्दै हिँड्छु म। अर्को कुरा, मलाई भोट गर्नु है।
हाम्रो ब्रेकफास्ट टाइम चाहिँ सकिसकेको छ र हामीले एकदमै मिठो ब्रेकफास्ट पनि गऱ्यौँ। हामी कता जान लागेको?
हामी जाँदैछौँ हाम्रो रिजोर्टमा।
ओ।
छ यो क्यामेरा, तर म ट्राई गरिरहेको छु आफ्नो बेस्ट खिच्नको लागि। म कस्तो क्यामराम्यान हुन सक्छु, त्यही चाहिएको थियो मलाई एन्सर।
अरे ल ल, ओइ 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 ल।
परालमा खेले जस्तो।
One go. के भन्छ यसलाई? केटाहरू गीत गाउन छोडेर घुम्न आएछन् आज।
हामीसँग चाहिँ हुनुहुन्छ हाम्रो जिदान। जिदान, तपाईँलाई चन्द्रगिरीमा आएर कस्तो फिल भइरहेको छ?
एकदम रमाइलो भएको छ, एकदम मजा लागिरहेछ होइन। सबैजना हुनुहुन्छ। यस्तो मोमेन्ट चाहिँ कहिले पनि आउँदैन मेरो लागि चाहिँ। सो एकदमै मजा भयो।
हुन त एउटा लाइफ टाइमको एक्सपिरियन्स हो, दोहोऱ्याएर त आउँदैन। अनि चन्द्रगिरीमा आएर चाहिँ के के गर्दा चाहिँ तपाईँलाई एकदम रमाइलो लाग्यो?
मलाई अरूभन्दा नि यत्तिकै हेर्नै रमाइलो छ कि यो एकदमै दामी दामी देखिया सिनहरू होइन।
अब हामीसँग हाम्रो राज सायमी दाई हुनुहुन्छ। ल हेलो,
ओ बहिनी के छ बहिनी?
ठिक छ। तपाईँलाई चाहिँ चन्द्रगिरीमा आएर कस्तो फिल भइरहेको छ?
यो चाहिँ एकदम डाँडामा रहेछ होइन, त्यस्तै त्यस्तै ठिकै फिल भइरहेछ, राम्रो रहेछ।
रमाइलो लागेको छैन?
एकदम एकदम रमाइलो लागिरहेछ मलाई एकदम बहिनी, खुला पन्छी उडे जस्तो फिल भइरहेछ कि फर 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 फर।
हामीसँग हाम्रो दुईजना कन्टेस्टेन्ट हुनुहुन्छ, मैसँग आउनु होला। हेलो मिलन दाई,
नमस्ते हजुर, भन्नुहोस्।
तपाईँलाई चन्द्रगिरीमा आएर चाहिँ कस्तो फिल भइरहेको छ?
चन्द्रगिरीमा आएर चाहिँ एकदम रमाइलो भइरहेछ होइन, चिसो चिसो मौसम छ होइन। अन्त यतातिर हेऱ्यो भने सबैजना स्विमिङ गरिरहनु भएको छ, मजा आइरहेछ हेर्नु एकदम।
अनि यो चन्द्रगिरीमा आइसकेपछिको एक्सपिरियन्स चाहिँ कस्तो भयो त?
भन्दा पनि अब यहाँ के भन्नु भन्दा होइन, फर्स्ट टाइम आएको होइन, एकदम फर्स्टमा त एक्साइटेड थिएँ होइन आउँदाखेरि, अहिले पनि एक्साइटेड छु, एकदम मजा आइरहेछ, चिसो भइरहेछ, मजा आइरहेछ।
बिहान चाहिँ अलिक बोरिङ भयो होला, अब झन् मान्छेहरू भेला भइसकेपछि झन् रमाइलो भयो होला नि।
बिहान एकछिन घाम लाग्दाखेरि चाहिँ अलिकति हरेस लाग्दो त्यो बाटो हिँड्नु पर्दाखेरि बेला चाहिँ होइन, अलिकति हरेस हरेस लाग्दै थियो।
तपाईँ एकछिन डिस्टर्ब नगर्नुहोस् न।
यहाँ के हो खर्लाङ खर्लाङ गर्दैछ यहाँ। जब यहाँ आइसकेपछि चाहिँ अब एकदम मजाको चिसो, एकदम इन्भाइरोमेन्टै मजाको एकदम भइरहेछ एकदम सबै बेला।
ल thank you. हामीसँग हुनुहुन्छ हाम्रो एलेक्स दाई। ल हेलो एलेक्स दाई,
हेलो नमस्ते।
नमस्ते। अनि हजुरलाई अब यो चन्द्रगिरीमा आइसकेपछि आइसक्दाको खुसी चाहिँ कतिको छ?
मलाई एकदम धेरै खुसी भइरहेछ।
अनि अब यहाँ तपाईँलाई चाहिँ अब यहाँको एक्सपिरियन्स कस्तो भइरहेछ, रमाइलो लाग्दैछ कि छैन?
एकदम रमाइलो लागिरहेछ। मैले सबैजनालाई हेरिरहेको छु होइन, सबैजना एकदम रमाइलो गर्दै हुनुहुन्छ। म पनि इन्जोय गर्दैछु जस अनि इन्जोय गर्दैछन् हामीहरू। तिमी इन्जोय गर्दैछौ नि है?
म पनि इन्जोय गर्दैछु, किनकि इन्जोयको माहौलै यस्तै छ, सबैजना हुनुहुन्छ, सबैजना हाम्रो आइडलको फ्यामिली हुनुहुन्छ, सो रमाइलो पक्कै पनि भइहाल्छ नि त्यो।
यस यस।
हामीसँग हुनुहुन्छ हाम्रो स्त्रिज ब्यान्डको Mrinal। Hello vocalist.
Hello everybody.
अनि के छ, सन्चै हुनुहुन्छ?
एकदम सन्चै छु।
अनि आज त एकदम राम्रै भएर आउनु भएको छ त। अनि तपाईँलाई यो चन्द्रगिरीमा आइसक्दाको खुसी हुन्छ नि, एक्सपिरियन्स, अब त्यो होटेलभित्रैको भित्रै बसेर प्र्याक्टिस भन्यो, यता आइडल यताउता, अनि अहिले यहाँ आएर चाहिँ कस्तो फिल भइरहेछ त?
एकदमै रिफ्रेसिङ भइरहेछ। आज धेरै पछि बाहिर निस्क्यो हामी होटलबाट पनि, अनि एकदमै एकदमै रमाइलो भइरहेछ माहौल, अनि सबैजनासँग घुलमिल्न पाइरहेछ हाम्रो टिमसँग। अनि thank you Nepal idol, हामीलाई यसरी ल्याइदिनु भयो, एकदमै रमाइलो भइरहेछ।
हुन त अब सबैजना, अब यो पनि एउटा मुमेन्ट हो कि सबैजना मिलेर हुन्छ नि, एउटा मिल्ने टाइम, एउटा क्वालिटी टाइम स्पेन्ड गर्ने, त्यो पनि भइरहेको होला नि त।
एकदम।
ल हामीसँग हुनुहुन्छ हाम्रो अभिनय खाती। हेलो अभिनयजी, यता हेर्नुहोस्, के छ, सन्चै हुनुहुन्छ?
सन्चै,
सन्चै हुनुहुन्छ?
एकदमै सन्चै अहिलेसम्म चाहिँ।
ठिक छ, म पनि सन्चै नै छु, मलाई त सोध्नु भएन, त्यही ठिकै छ। तपाईँलाई म एकदमै सन्चै छु, thank you सोध्नु भएकोमा।
तपाईँ कस्तो हुनुहुन्छ?
हजुरलाई यो चन्द्रगिरीमा आएर कस्तो फिल भइरहेको छ?
चन्द्रगिरी आएर एकदमै रिफ्रेस्ड फिल भइरहेको छ। हालाकि म 30% मात्रै मेरो शरीर यहाँ छ, 70% मेरो गीतमै ध्यान छ।
तर अब यहाँ एकदम रमाइलो माहौलमा तपाईँले एकछिन एक दिनको लागि चाहिँ गीतलाई साइडमा राख्नुपर्ने हुन्छ नि त, अनि त्यो चाहिँ किन त्यस्तो नगर्नु भयो?
एक दिनको लागि गीतलाई साइड आफै नेपाल आइडलबाट साइड लागिने हो कि भन्ने डर पनि छ।
हेलो, यहाँ के हुँदैछ?
यहाँ केही भएको छैन, तपाईँहरू आउनुभयो, रमाइलो लागिरहेछ। तपाईँहरूलाई भेट्न आयौँ हामी, रमाइलो रहिरहेछ। तपाईँहरूलाई कस्तो लागिरहेछ?
हामीलाई त एकदम रमाइलो लागिरहेको छ। अब त्यो एकदम एउटै ठाउँमा भित्र बसेको बसे म त दुइटै गर्ने हो। तपाईँलाई कस्तो फिल भइरहेछ?
म चाहिँ नि अब चिन्तित छु कि यसपालि। म एकजना यसपालि चाहिँ नि, यसपालि एकजना छ नि पिट्टु गतरा भन्नेलाई आउट गर्यो भने गाली पनि खाइँदैन होला जस्तो पनि लागिरहेछ कि।
त्यस्तो त हुँदैन, तपाईँले गाली पक्कै खानुहुन्छ मलाई निकाल्यो।
हामीले हाम्रो उज्जवल महेश्वर आउट गरेपछि अलिअलि गाली पनि खाइयो हामीले। अब चाहिँ नि हामीले चाहिँ कसलाई आउट गर्यो भने अब गाली खाइँदैन भनेर सोच्दाखेरि, यस्तो सोच्दाखेरि है काली तिम्रो पनि त्यही भनेको थियो है। सुरेश यसै गरौँ न।
नाइ, तपाईँलाई के भन्नु, तपाईँ के भन्न चाहनुहुन्छ विषयमा?
दाइले जे भन्यो त्यही हो।
एकदम भन्नुहोस् न।
अब कस्तो हो भने अघिल्लो हप्ताको पनि हाम्रो एउटा भिडियो थियो कि ऊ चिसोमा खेलिरहेको थियो, ट्याक्क आउट भयो। अब उसले म किन आउट भएको भनेर करायो भने हामीले देखाउनलाई भिडियो थियो, योचोटि पनि छ। यदि साँच्चीकै यस्तो भ्लगिङ गर्ने हो भने यस्तो सानोतिनो कुराबाट विचलित हुनु हुँदैन। पोखरा जाने भन्ने बित्तिकै तिमी आफ्नो प्रोफेसनबाट आउट भयो क्या, त्यस्तो हुनु भएन।
त्यस्तो हुँदै हुँदैन, यो मेरो प्रोफेसन होइन, मेरो प्रोफेसन भनेको सिङ्गिङ हो। हामीसँग अझ एकजना कन्टेस्टेन्ट हुन्छ, आउनुहोस् मसँग। हजुरको शुभ नाम?
उज्जवल महेश्वर भट्टराई।
हजुरलाई चन्द्रगिरीमा आएर कस्तो फिल भइरहेको छ?
चन्द्रगिरीमा आएर बम ब्लास्टिङ फिल भइरहेछ।
त्यो चाहिँ किन भयो होला?
रमाइलो यत्तिकै।
अब हुन त आइडलको फ्यामिलीसँग आएको भएर पनि रमाइलो भएको होला। हजुर चाहिँ के काम गर्नुहुन्छ होला?
म त यही हो, क्यामेरा पछाडि बिटिएस खिच्यो बस्यो।
अनि किन तपाईँको हातमा क्यामेरा छैन?
हाम्रो डाइरेक्टर, हाम्रो बिटिएस हेडले अलिकति एक्सपिरियन्स गर्नु हुने अरे नि त।
एकछिन क्यामेरा स्विच गरेर पनि बोल्नुहोस्, अब तपाईँको पालो नि आउँछ क्यामेरा समाउने।
अब मेरो पालो
आउँछ एकछिन।
अब यता स्विच गरौँ न यता है सुजन दाइलाई।
ल हामीसँग हुनुहुन्छ हाम्रो दाई। दाई हजुरको शुभ नाम?
मेरो नाम दर्शकहरू सबैजनालाई थाहा छ।
होइन, दर्शक कति दर्शकलाई चाहिँ थाहा नहुन सक्ला।
यस, मेरो नाम सुजन श्रेष्ठ।
धन्यवाद। हजुर चाहिँ के काम गर्नुहुन्छ?
म यसो लन्ठ्याङ लुन्ठुङ यताउता हल्लियो, कहिले कसले के भ्याउँदैन गरिदिन्छु, कहिले भुइँको चलाउने।
जिस्केको। हजुरलाई चन्द्रगिरीमा आएर चाहिँ कस्तो फिल भइरहेको छ?
बबाल भइरहेछ। अनि साथमा तपाईँहरू सबैजना हुनुहुन्छ, रमाइलो भइरहेछ।
हजुर
अनि यहाँ आउने अनि रमाइलो नहुने त्यस्तो भयो भनेदेखि चाहिँ एकदम त्यही अब जानिनँ मैले। तपाईँलाई कस्तो लागिरहेछ ल भन्नुहोस्।
चन्द्रगिरीमा आयौँ, त्यसको लागि चाहिँ thank you Nepal idol भन्न चाहन्छु, हामीलाई यस्तो राम्रो ठाउँमा घुमाउन ल्याइरहिदिनु भएकोमा।
You must welcome.
हाम्रो माइन्ड फ्रेस पनि भयो, सबजनासँग एउटा क्वालिटी टाइम स्पेन्ड पनि भयो भन्न चाहन्छु।
अब चाहिँ म हाम्रो एकदम बुलन्द टिमसँग कुरा गर्दैछु। सबैभन्दा सानो मान्छेबाट सुरु गर्नुपर्छ भन्ने मेरो मान्यता। अनि यो आइडलको सबैभन्दा सानो एज पनि, ज्यान पनि, शरीर पनि, चस्मा पनि। ओके सुशील, कस्तो लागिरहेछ? ऊ चाहिँ Sushil Ghimire, editor of Nepal Idol. कस्तो लागिरहेछ हामी सबैजनासँग?
ए एकदम रमाइलो। यो चाहिँ मेरो फर्स्ट टाइम हो होइन, अनि केबल कार चढेको पनि, म गोर्खाकै भएर पनि केबल कार चढाएको थिइनँ होइन, अनि रमाइलो भयो।
निरज दाई चाहिँ एचआर एडमिन अफिसर हुनुहुन्छ चन्द्रगिरीमा।
रमाइलो भइरहेछ, रमाइलो भइरहेछ। पानी पर्ला जस्तो छ, अब यसो पानीमा पनि भिज्नु पऱ्यो। अब यो सिमसिमे पानीमा त खास भिज्नु हुँदैन, बिरामी पर्छ भनिन्छ होइन, तर पनि यो हाइटमा आएर यो पानीमा भिज्न चाहिँ रमाइलो होला जस्तो लागिरहेछ।
ओके, र अहिले हामीसँग अहिले चाहिँ पोस्ट प्रडक्सन हेड, दाइको नाम के अरे, रबिन श्रेष्ठ। रबिन श्रेष्ठ हुनुहुन्छ।
रिफ्रेसमेन्ट भइरहेछ होइन, आइडल एडिट गर्दा गर्दा एउटा ऊ भइरहेको थियो, अहिले रिफ्रेसमेन्ट भइरहेछ। त्यस अब अर्को एपिसोड झन् बवाल हुन्छ,
अर्को एपिसोड बुलन्द बन्ने
आनन्द बन्छ हाम्रो पोस्टको टिमबाट।
ओके, ग्राफिक्समा जे जे तपाईँहरूले देख्नुहुन्छ ग्राफिक्सको पार्टहरू भने ग्राफिकल्ली एकदम खतरा मान्छे हाम्रो टेलिभिजन इन्डस्ट्रीमा सबैभन्दा खतरा भनेको सुरेश बाडे हो भन्ने चाहिँ यो हामीलाई पनि थाहा छ र बेस्ट मान्छे नै आइडलमा हुन्छ भन्ने पनि थाहा छ। सो सुरेश दाई, कस्तो लागिरहेछ चन्द्रगिरीको हाम्रो पिकनिक?
एकदम रमाइलो लागिरहेछ, एकदम बवाल भइरहेछ होइन, त्यही नै हो, ओभरअल बवाल छ।
नेपाल आइडल सिजन 6मा चन्द्रगिरीमा आएर सेलिब्रेट गर्नु पाउँदा it's quite fantastic. सबैभन्दा राम्रो भन्दा पनि अब यो काठमाडौँको नजिकमा काठमाडौँको इन्भाइरोमेन्ट भन्दा पनि पुरै चेन्ज इन्भाइरोमेन्ट हामीले यहाँ फिल गर्न सक्छौँ।
अघि भर्खर घाम थियो,
अहिले भर्खर हुस्सु लागेको छ, एकछिनमा चिसो हुन्छ। That is change environment is very good.
Chandragiri लानुपर्छ भनेर चाहिँ कसरी तपाईँले प्लान गर्नुभएको थियो?
अनि यस्तो हो, हामी चाहिँ नेपाल आइडलमा काठमाडौँको पेरिफेरीमा मात्रै
होइन, पैसा कट भित्र बसेर गराउनलाई भन्नुभयो नि।
ओके ल
रोलिङ। ओके, काठमाडौँभित्र मात्रै बसेर हामीले काठमाडौँको इन्भाइरोमेन्ट मात्रै
कन्टेस्टेन्टहरूलाई हामीले फिल गराइरहेको थियौँ। काठमाडौँको एकदम नजिकमा पनि हामीले चाहिँ कन्टेस्टेन्टलाई डिफ्रेन्ट फिल गराउन सक्छौँ।
भएन,
ठाउँै
आएन नि कुरा। कन्टेस्टेन्टहरू होटलमा बसेर गीत गाउने र प्र्याक्टिस मात्रै गर्ने। यहाँ लिएर आएको भन्नु न।
ल ओके, टेक 3 एक्सन।
One eternity later.
काठमाडौँभित्रको होटलमा मात्रै बसेर उनीहरूलाई चाहिँ अलि बोरिङ फिल भयो भनेर उनीहरूलाई रिफ्रेसमेन्ट गराउनुपर्छ। रिफ्रेसमेन्ट गराउँदा गराउँदै योभन्दा पनि उनीहरूले बेटर गर्न सक्छन् भनेर चाहिँ हामीले काठमाडौँको नजिकमा भएको डिफ्रेन्ट इन्भाइरोमेन्ट फिल गर्नलाई चाहिँ चन्द्रगिरीमा ल्याएको हो।
ओके दाइ,
ल मलाई किन
डाइरेक्टर
मलाई ओके होइन, यही हो केशव
साहबको चाहिँ किन
पुरै यही हो,
सरले भन्नुभएको थियो अनि हो कस्तो राम्रो आइडिया सर, यो त हुनै पर्यो भनेर। अबको एपिसोड हेर्नु अनि कति फरक हुन्छ थाहा हुन्छ अब।
पुरा यही थियो होइन?
अनि गजब हो नि केशव Sir, गजब, धन्यवाद।
पहिलेदेखि यही प्लान थियो। ए ओके, हस्, thank you.
Totally satisfied. यसको सेटिस्फ्याक्सन अर्को एपिसोडमा हाम्रो कन्टेस्टेन्टले गर्ने पर्फर्मेन्समा हेर्नु होला कति चेन्जेस आउँछ, रिफ्रेस हुन्छ, कति एनर्जी थपिन्छ त्यहाँ।
कति रिफ्रेसिङ।
तपाईँले अरू सिजनभन्दा पनि यो सिजनको लागि चिफ एडीको रूपमा कस्तो फिल गरिरहनु भएछ र तपाईँले फरक के पाउनुभएछ नेपाल आइडल सिजन 6मा?
सबै राम्रो छ, जनता चाहन्छ, राम्रो छ, सबै राम्रो छ।
जनता जान्न चाहन्छ। एउटा होइन दुईटा,
यस।
Half time.
ल हामी फेरि पनि आइसकेको छौँ। कोक टाइम पनि हाम्रो भइसकेको छ। हामी एकदमै रसमा छौँ अहिले। सो अब हामी 6 बजेभन्दा अगाडि चाहिँ हामी केबल कारमा पुग्नुपर्ने हुन्छ। अहिलेको लागि चाहिँ सबै अनि पानी पनि पर्दैछ। सो हामी एकदमै छिटो गरेर चाहिँ अब घर फर्किनु पर्ने हुन्छ। सो आजको ट्रिप पनि एकदम रमाइलो भयो। सो अहिले चाहिँ हामी अब केबल कारमा जाँदैछौँ। हाम्रो सबै कन्टेस्टेन्टहरू आउँदै हुनुहुन्छ।
नमस्कार सम्पूर्ण दर्शकबिन महानुभावहरूमा आजको बिटिएस एपिसोडहरूमा तपाईँहरू सम्पूर्णलाई स्वागत छ। र आज हामी म्युजिसियन दाईहरूसँग केही प्रश्न गर्दैछौँ। ल जाउँ हाम्रो सुन्दर दाईतर्फ। दाईलाई चाहिँ हाम्रो आज यो नेपाल आइडलमा होइन कन्टेस्टेन्टहरू यति धेरै छ, तपाईँहरूलाई को फेभरेट लाग्छ तपाईँको हिसाबमा चाहिँ को राम्रो छ?
10वटा आउन बाँकी छ, 10वटामा कुन फेभरेट? सबै बराबर। तिमी आफ्नो हिसाबले आफ्नो छ, ऊ दर्शन आफ्नै छ, ऊ सबैको एउटा आफ्नो आफ्नो खुबिलिटी होइन, ए खुबिलिटी एबिलिटी खुबिलिटी एबिलिटी छ नि त। अब तिमी आफ्नै हिसाबले राम्रो भइरहेछ। अब सबैजना खतरा छ नि, अब त्यत्रो हजारौँमा छानेर आएको, तिमीहरू सबैजना विनर हो क्या अहिले।
तपाईँको नजरमा छ नि दाई, को यो यसपालिको सिजनको विनर को हो जस्तो लाग्छ तपाईँलाई?
मलाई जसले सोध्न आयो उही जस्तो लाग्छ। अहिले तिमी चाहिँ आएर तिमी जस्तो लागिरहेछ।
तपाईँको के छ दाई? म यो सोध्न आएको।
एकदम ठिक छ।
अब हामी जाँदैछौँ हाम्रो आजको दर्शक अडियन्सहरूतर्फ। ल आउनु। उहाँ चाहिँ मेरो बुवा हो है, उहाँ चाहिँ। ल तपाईँलाई कस्तो अनुभव लागिरहेछ यहाँ आएर?
रमाइलो लागिरहेछ।
ल सब मेरो फ्यामिलीहरू आउनु भएको छ यहाँ होइन। मेरो ठुलो मम्मी हुनुहुन्छ यहाँ, खै मम्मी गायब रहेछ होइन, गायब ए रक्स दाइ। अनि त्यसपछि मेरो बहिनी दिदीहरू यहाँ होइन, माइजूहरू पनि आउनु भएको छ। कस्तो लागिरहेछ तपाईँहरूलाई?
एकदम रमाइलो।
तपाईँलाई कस्तो लागिरहेछ?
एकदम रमाइलो छ भन्छ।
ल
एकदम रमाइलो छ।
तपाईँहरूलाई सिजन 6 को विजेता चाहिँ को होला जस्तो लागिरहेछ?
अभियसली राज सायमी। राज सायमी भाइ को हुनु र अरू?
हाम्रो अब performance round, entertainment performance round पनि सकिसकेको छ। अब भोटिङ, हाम्रो भोटिङ पनि सकिसकेको छ। 3 बजीसम्म आजको लागि चाहिँ 3 बजीसम्म भोटिङको टाइम थियो। अब त्यो 3 बजेर पनि अब कति 4-5 कति बजिसक्यो होला होइन, जे होस् भोटिङलाई चाहिँ सकिसक्यो। अब कन्टेस्टेन्टहरूलाई चाहिँ कतिको ढुकढुकी छ, आउनुहोस् जानौँ हामीहरू। अब सुरु गरौँ हाम्रो टोपी दोस्तबाट। दोस्त, के लागिरहेछ आजको भोटिङ के होला?
डर त डर लागिरहेको छ होइन, तर डर लागे तर डर त डर लागिरहेको छ, तर हेरौँ के अरे बटम थ्रीमा पनि नपरोस् भन्ने।
जे भए पनि स्वीकार्य हुनुहुन्छ।
आउट भए पनि म खुसी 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 जान्छु।
अब रिजल्टको पालो, तपाईँलाई कतिको के लागिरहेछ, रिजल्ट के हुन्छ भनेर?
रिजल्ट खै अब के हुन्छ हुन्छ थाहा छैन, तर जे हुन्छ राम्रै हुन्छ होला।
अब रिजल्ट के होला तिम्रो हिसाबमा?
रिजल्ट अब राम्रैलाई छानेर अब होइन, अडियन्सहरूले राम्रैलाई छान्नुहुन्छ होला। अब हेरौँ, डर पनि लागिरहेछ, आफै पनि छौँ देशमा।
अब पहिलाको पालि बटम थ्रीमा पुगेको थिएँ, यो पालि के हुन्छ थाहा छैन, अलिअलि डर लागिरहेछ।
मलाई एकदमै डर लागिरहेछ। अब बटम थ्रीमा जो परे पनि, बटम थ्रीमा परिसकेपछि त निस्किनै पर्यो। अब जो निस्के पनि अब बाहिर गएर चाहिँ राम्रो गर्नुहोस् भन्न चाहन्छु, तर डर चाहिँ एकदमै लागिरहेछ।
ए, मेरो भोटिङ कोड रहेको छ NI03, मलाई भोट गर्नुहोस् होला।
मलाई त कस्तो पनि लागेको छैन।
एकदमै डर लागेको छ, पेट में गुडगुड हो रहा है आज, पूरा एकदम बबल्स फुट्दैछ।
ल एउटा शब्द जाओस्, रिजल्ट तिमीलाई के होला जस्तो लागिरहेछ?
भयानक।
दर्दनाक।
दर्दनाक। बटम थ्रीमा पर्नु होला त?
त्यसमा पनि डर लागिरहेछ, पर्छु कि जस्तो पनि लागिरहेछ, त्यस्तै छ।
मलाई त डर सर भने केही पनि छैन होइन, यो रिजल्टको लागि चाहिँ। अब जे भए पनि ठिक छ होइन। अब मलाई भोट गरिदिनु हुने सम्पूर्ण दर्शकबिन महानुभावहरूलाई धन्यवाद, यहाँसम्म पुर्याइदिनु भयो भोट गरेर। अब त्यही चाहन्छु तपाईँहरूले पनि अब भोट गर्नुभयो होला मलाई होइन। अब हेरौँ के हुन्छ रिजल्ट। अब हामी एकैछिनमा भेटौँला।
यी तीन प्रतिस्पर्धीहरू भोटिङको आधारमा बटम थ्रीमा परेका छन्। प्रसन्न, तपाईँको नेपाल आइडलको यात्रा टुङ्गिएको छ। I'm so sorry to say that.
तपाईँ यो कुरामा के भन्न चाहनुहुन्छ, यो रिजल्ट?
नसोचेको भयो, तर हुन त सबै उस्तै हो होइन, सबैजना आउट हुँदाखेरि अब त्यस्तै नरमाइलो फिल भइहाल्छ। अब एकजना एकजना गइँदै गइँदै जानुपर्छ, तर के गर्नु, नियमै हो, दुःख लाग्यो।
मसँग कुनै शब्द नै छैन कि। मेरो दुईजना प्रिय दाईहरू गइसक्नुभयो है, एकदम दुःख लागिरहेको छ। अब कोसँग बोल्ने, त्यसरी कोसँग यसरी त्यसरी घुलमिल हुने भन्ने टाइपको फिल भइरहेको छ, एकदम नराम्रो लागिरहेको छ।
तिमी रुम पार्टनर पनि हो दाइको, के भन्न चाहन्छौ?
अब उज्जवल दाई थियो रुम पार्टनर, एकदम क्लोज दाई, उज्जवल दाई नि आउट भयो होइन। अनि त्यसपछि एलेक्स दाई र म उज्जवल दाई एकदमै मिल्ने, एलेक्स दाईसँग पनि बसेको थिएँ, एलेक्स दाई पनि गयो। अनि मलाई कस्तो फिल हुन्छ, एक्लो फिल भयो। जे भए पनि अरूहरू पनि छन त, जे भए पनि अलिकति एउटा क्लोज भन्ने साथी, एउटा दाई जस्तो हुन्छ नि त, ऊ पनि आउट भयो।
हामी ब्याक स्टेज थियौँ दाइले अडिसन दिँदाखेरि।
एलेक्स दाई हाम्रो उज्जवल दाईले गर्ने बेलामा हामी ब्याक स्टेजमा हेरिरहेको के, त्यो पहिले अगाडिदेखिको होइन, सबै कुराहरू याद आउने, अलिकति मलाई चाहिँ भावुक बनायो।
आउट भए पनि हुन्छ भनेर आएको नै हो हामीहरू सबैजना। अब हुने विनर एकजना हो, जे भए पनि सबै रिजल्टलाई स्वीकार्नुपर्छ, ठिक छ। तपाईँको नेपाल आइडलको यात्रा सुरुबाटै हामी सँगै अडिसन दिँदादेखिबाटै सुरु भएको थियो होइन। तपाईँले अडिसन दिनु हुँदाखेरि म ब्याक स्टेज थिएँ है। तपाईँको यो जर्नी चाहिँ कस्तो रह्यो?
मेरो जर्नी मैले सोचेको पनि थिइनँ है म यहाँसम्म पुग्छु भनेर है। अनि यहाँ आएँ, मैले धेरै कुरा सिकेँ, मैले मेन सरलाई भेटेँ है, हाम्रो सुजन दाई, हाम्रो सम्पूर्ण टिमहरू सबैजनालाई भेटेँ, लाइक अ फ्यामिली होइन। मेरो धेरै साथीहरू छैनन् यहाँ, म एक्लै थिएँ, तर यहाँ आएपछि मैले फ्यामिलीहरू पाएँ। हाम्रो सुजित दाई हुनुहुन्छ, हाम्रो सबैजना दाईहरू, मैले सम्पूर्ण सबैजना धेरै मिस गरेँ। रुनु भएन, रुनु हुँदैन, रुनु हुँदैन। अनि यस उज्जवल मेरो साथी ऊ पनि गयो, उसलाई मैले धेरै मिस गर्छु है। केही छैन, अब हाम्रो सुजन दाईले पनि धेरै हेल्प गर्नुभएको छ हामीलाई, अरुण दाई भयो, अब साथीहरू छन्, अब धेरै सबै सम्पूर्ण सबैजनालाई म thank you भन्न चाहन्छु। मेरो नेपाल आइडलको जर्नी एकदम खतरा बवाल, मैले जुन सोचेको पनि थिइनँ, सपनामा पनि सोचेको थिइनँ मैले यति धेरै माया पाउँछु भनेर क्या। लाइक म एउटा कोठामा एक्लै बस्ने मान्छे होइन, एकैचोटि नेपाल आइडलमा आएँ, मलाई सबैले माया गर्न थाल्यो, म एकदम खुसी भयो क्या। लाइक म होइन, म धरतीमै छैन जस्तो क्या, मलाई सबैले माथि आकाशमा पुरा होइन, र अहिले पनि म त्यहीँ।
र आजको हाम्रो बिहाइन्ड the सिनको एपिसोड यहीँ अन्त्य हुन्छ। अर्को एपिसोडमा भेट्नेछौँ। हस्त धन्यवाद।
Thank you for watching Nepal Idol season 6. शुभरात्रि।